किडनी फेल भएर।
ऋण लिएपछि फिर्ता दिन जाने भए पो पत्याउनु। ऋणमाथि ऋण कसरी गर्ला हौ त्यसले बे?
हामीसँग घरमा चाहिँ।
हस् सम्धिज्यू, फेफुल्ला।
हस्।
दर्शकबिन नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ सन्देश टिभी। दर्शकबिन आज हामी चर्चा गर्न गइरहेका छौँ बिल्कुलै नयाँ अनि फ्रेस चलचित्र कथानक चलचित्र रङ्गीको। दर्शकबिन रङ्गी चलचित्र भने अब तपाईहरूमा नेपालको विभिन्न फिल्म हल सिनेमामा कहिले र कुन महिनाको कुन डेटमा प्रदर्शन हुने भएको छ त यो सबै जानकारीहरू यही भिडियो अन्तर्गत दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरी साथ दिनुहोला। यदि तपाईहरू हाम्रो सन्देश टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सन्देश टिभी च्यानललाई सब्सक्राइब गरी बेल आइकन घन्टी भने अवश्य थिचिदिनु होला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै रिलेटेड जानकारीहरू तपाईको मोबाइल सेटहरूमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शकबिन अब चर्चा गरौँ चलचित्र रङ्गीको। दर्शकबिन रङ्गी चलचित्रमा कथा तथा निर्देशन रहेको छ सुरेश न्यौपानीको भने र यस चलचित्रमा मुख्य भूमिकामा कलाकारहरूको रोल रहेको छ सलोन बस्नेत, दिलीप रायमाझी, नम्रता श्रेष्ठ, आयुषी ढकालको मुख्य रोल रहेको छ। दर्शकबिन यो चलचित्र भने अब नेपालको विभिन्न फिल्म हल सिनेमामा यही आउँदो फागुनको 2 गतेदेखि प्रदर्शन हुने भन्ने डेट पोस्टरमा तोकिएको छ भने दर्शकबिन अब यो चलचित्रलाई हेर्नको लागि तपाईहरू कतिजनाले अतुर भएर पर्खेर बसिरहनु भएको छ त आफ्नो आफ्नो सुझाव सल्लाह धारणा भने हाम्रो कमेन्ट बक्सको तलतिर भने दिन भने अवश्य नभुल्नुहोला। दर्शकबिन यो चलचित्र भने अब तपाईहरूमाझ छिट्टै नै नेपालको विभिन्न फिल्म हल सिनेमा लाग्ने भएको छ। यदि तपाईहरू पनि यो चलचित्रलाई हेर्नको लागि पर्खेर बसिरहनु भएको छ भने अब तपाईहरूको लामो समयदेखि कुरेर बसिरहेको चलचित्र भने यही आउँदो फागुनको 2 गतेदेखि लाग्ने भइसकेको छ। नेपालको विभिन्न फिल्म हल सिनेमामा तपाईहरूले गएर हेर्न सक्नुहुनेछ। दर्शकबिन आजको लागि भने यति नै छोटो जानकारी, बाँकी जानकारी अर्को भिडियो मार्फत दिँदै गइरहनेछौँ। तबसम्मको लागि म सुरेन्द्र भुसवाललाई पनि तपाईहरू माझबाट बिदा दिनुहोस्। हवस् त नमस्ते, जय नेपाल, जय नेपाली चलचित्र, जय सन्देश टिभी।